पहाडको एउटा सानो थुम्को, जहाँ बादलहरू चर्न आउँथे र घामका झुल्काहरू सबैभन्दा ढिलो पुग्थे, त्यहाँ एउटा सानो झुपडी थियो। त्यो झुपडीको छानो खरले छाइए पनि गरिबीका प्वालहरूले जताततैबाट आकाश देखाउँथे। त्यही झुपडीमा बिहान बेलुकाको छाक टार्न धौधौ पर्ने एउटा परिवार बस्थ्यो, सानो बालक विशाल र उसकी बिरामी आमा। विशालको बुबा उनी सानै छँदा परदेश गएका थिए, तर फर्किएर आएनन्। आमाले अरूको मेलापात गरेर, ढिकी जाँतो गरेर जसोतसो विशाललाई हुर्काउँदै थिइन्। विशाल अहिले 10 वर्षको भइसकेको थियो। गाउँका अरू केटाहरू काँधमा झोला भिरेर हाँस्दै खेल्दै स्कुल जान्थे, तर विशालको हातमा सधैँ एउटा हँसिया र नाम्लो हुन्थ्यो। उसको स्कुल भनेकै त्यही भिर पहरा र जङ्गल थियो, जहाँ उसले दिनभरि गाईबस्तुका लागि घाँस काट्नु पर्थ्यो। जब विशाल जङ्गलबाट भारी बोकेर स्कुलको बाटो भएर फर्कन्थ्यो, उनी स्कुलको गेटमा उभिएर भित्रका केटाकेटीहरूले क ख ग घ चिच्याएको सुन्थ्यो। उसको मन चिसो हुन्थ्यो। उसलाई पनि ती अक्षरहरू छाम्न मन लाग्थ्यो। त्यो कालो पाटीमा खरी ढुङ्गाले कोर्न मन लाग्थ्यो। तर घरको चुल्हो बल्न उसको पसिना बग्नु पर्थ्यो। एक साँझ जब विशालले अङ्गेनामा आगो फुक्दै गर्दा आमालाई सोध्यो, "आमा, म कहिले स्कुल जान पाउँदिन? के मेरो भाग्यमा यो घाँसको भारी र गोबर मात्रै लेखिएको हो?" आमाका आँखा रसाए। उनले विशालको टाउको मुसार्दै भनिन्, "बाबु, हामी जस्ता गरिबका लागि अक्षर भनेको आकाशको फल हो। तँ स्कुल गइस् भने हाम्रो पेट कसले भर्छ? यो पेटको भोकले अक्षरको भोकलाई खाइदिन्छ बाबु।" विशाल चुपचाप सुत्यो, तर उसको मनमा एउटा अठोट पलायो। ऊ जसरी भए पनि पढ्नेछ। अर्को दिनदेखि विशालले एउटा उपाय निकाल्यो। ऊ जङ्गल जाँदा अलि चाँगै काम सक्थ्यो र स्कुलको झ्यालमुनि लुकेर शिक्षकले पढाएको सुन्न थाल्यो। शिक्षकले भन्थे, "विद्या नै मानिसको सबैभन्दा ठूलो धन हो।" विशालले ती शब्दहरू मुटुमा गाँठो पारेर राख्यो। उसले स्कुल बाहिर फालिएका कापीका टुक्राहरू र सिसा कलमका साना ठुठा सङ्कलन गर्न थाल्यो। राति आमा सुतेपछि अङ्गेनाको मधुरो उज्यालोमा ऊ ती टुक्राहरूमा अक्षर कोर्न सिक्थ्यो। उसको पहिलो पाटी जमिनको धुलो थियो र पहिलो कलम उसको आफ्नै औँला। उसले बालुवामा अ लेख्न सिक्दा उसको अनुहारमा जुन चमक आउँथ्यो, त्यो कुनै ठूलो राज्य जितेको राजाको भन्दा कम थिएन। तर सङ्घर्ष यतिमा मात्र सीमित थिएन। गाउँको एउटा जमिनदार थियो, जसको नाम धनवीर थियो। विशाल र उसकी आमाले धनवीरकै खेतबारीमा काम गरेर गुजारा चलाउनु पर्थ्यो। धनवीर अलि कठोर स्वभावको थियो। उसलाई गरिबका छोराछोरीले पढेको पटक्कै मन पर्दैनथ्यो। एक दिन विशाल स्कुलको झ्यालमुनि बसेर सुनिरहेको अवस्थामा धनवीरले देख्यो। उसले विशालको कान समातेर तान्दै भन्यो, "ए केटा, यहाँ के लुकेर बसेको? तेरो काम वस्तुभाउ हेर्ने हो कि यहाँ ठूलो मान्छे बन्ने नाटक गर्ने हो? जा, अहिले नै गोठ सफा गर, नत्र आजको रासन पाउँदैनस्।" विशालको आँखाबाट आँसु खसे, तर उसले केही बोलेन। उसले बुझ्यो कि यो समाजमा गरिब हुनु भनेको सपना देख्ने अधिकार पनि गुमाउनु रहेछ। विशालले हिम्मत हारेन। उसले राति अबेरसम्म काम गर्ने र बिहानै उठेर अलिअलि भए पनि पढ्ने तालिका बनायो। एक दिन गाउँमा एकजना नयाँ शिक्षक आए। उनको नाम नारायण सर थियो। उनले विशाललाई धेरै दिनदेखि स्कुलको झ्यालमुनि लुकेर सुन्न खोजेको देखिरहेका थिए। एक दिन छुट्टी भएपछि नारायण सरले विशाललाई बोलाएर सोधे, "बाबु, तिमी किन भित्र आउँदैनौ? तिम्रो नाम के हो?" विशाल डराउँदै बोल्यो, "हजुर, मेरो नाम विशाल हो। म गरिब छु। मलाई स्कुल भर्ना हुने पैसा छैन अनि आमालाई काममा सघाउनुपर्छ।" नारायण सरले विशालको आँखामा एउटा बेग्लै तिर्खा देखे। उनले भने, "पढ्नका लागि पैसा मात्र होइन, इच्छा शक्ति चाहिन्छ बाबु। तिमी भोलिदेखि बेलुका मेरो कोठामा आऊ, म तिमीलाई सितैमा पढाउँछु।" त्यो दिन विशालका लागि संसारकै खुसीको दिन थियो। ऊ खुसीले नाच्दै घर गयो र आमालाई सबै कुरा सुनायो। तर आमा चिन्तित थिइन्। उनलाई डर थियो कि यदि धनवीरले यो कुरा थाहा पायो भने उनीहरूको बास उठ्नेछ। "बाबु, खुसी त लाग्यो, तर अलि होस गर है, यो दुनियाँले गरिबको प्रगति सहँदैन," आमाले चेतावनी दिइन्। विशालले आमालाई ढुक्क बनायो र आफ्नो सङ्घर्षको नयाँ यात्रा सुरु गर्यो। दिनभरि हलो जोत्ने, घाँस काट्ने र भारी बोक्ने विशाल साँझ परेपछि लुसुक्क नारायण सरकोमा पुग्थ्यो। त्यहाँ उसले अक्षर मात्र चिनेन, संसारको भूगोल, इतिहास र विज्ञानका कुराहरू पनि सुन्न थाल्यो। उसको दिमाग एउटा सुक्खा जमिन जस्तो थियो, जसले ज्ञानको पानीलाई छिटै सोस्थ्यो। केही महिनामै उसले कक्षा 5 का विद्यार्थीभन्दा राम्रो पढ्न र लेख्न सक्ने भयो। तर नियतिले फेरि अर्को परीक्षा लिने सोच्यो। गाउँमा ठूलो खडेरी पर्यो, खेतीपाती सुक्यो र गाउँमा अनिकाल सुरु भयो।
धनवीरले विशाल र उसकी आमालाई दिने राशन काटिदियो। अब विशालका अगाडि दुईवटा विकल्प थिए, कि त पढाइ छोडेर सहर गएर मजदुरी गर्ने, कि त भोकै बसेर अक्षर कोर्ने। आमाको स्वास्थ्य झन बिग्रिँदै गयो। औषधिको अभाव र भोकले गर्दा आमा ओछ्यान परेकी थिइन्। विशालको काँधमा अब केवल सपनाको बोझ मात्र थिएन, आमाको जीवन बचाउने जिम्मेवारी पनि थियो। उसले गहभरि आँसु पारेर नारायण सर कहाँ गयो र भन्यो, "सर, म अब आउन सक्दिनँ। मेरो भाग्यले मलाई किताब होइन, कोदालो नै समात्न बाध्य पार्यो।" नारायण सरले सम्झाउन खोजे, तर विशालको बाध्यता पहाडभन्दा अग्लो थियो। उसले आफ्नो किताब एउटा पुरानो कपडामा बेरेर बाकसमा थन्क्यायो र सहर जाने गाडी चढ्यो। सहरको कोलाहलमा विशाल हराएको जस्तै भयो। उसले एउटा चिया पसलमा भाँडा माझ्ने काम पायो। बिहान 5 बजेदेखि राति 10 बजेसम्म उसका हातहरू साबुनको फिस र जुठो कचौरामा डुबिरहन्थे, तर उसको मन भने सधैँ त्यही किताबका पानाहरूमा हुन्थ्यो। चिया पसलको साहु कडा मिजाजको थियो। उसले विशाललाई एक छिन पनि फुर्सद दिँदैनथ्यो। तर विशालले त्यहाँ पनि एउटा जुक्ति निकाल्यो। चिया खान आउने मान्छेहरूले छोडेका पत्रिकाहरू ऊ राति सबै सुतेपछि फोहोरको थुप्रोबाट टिपेर पढ्न थाल्यो। गरिबीले उसको शरीर गलाउन सक्थ्यो, तर उसको आत्मबललाई भने झन तिखार्दै लग्यो। उसले चिया पसलमा काम गर्दा गर्दै अङ्ग्रेजीका केही शब्दहरू पनि सिक्यो। सहरको त्यो सानो चिया पसल नै उसको विश्वविद्यालय बन्यो। तर एक रात चिया पसलमा आगलागी भयो। विशालले आफ्नो ज्यान त बचायो, तर उसले सङ्ग्रह गरेका ती पत्रिकाहरू र नारायण सरले दिएको एउटा सानो कलम आगोमा खरानो भए। ऊ सडकमा एक्लै उभिएको थियो, रित्तो हात, रित्तो गोजी, तर आँखामा भने अझै पनि एउटा ठूलो सपनाको ज्योति बलिरहेको थियो। यहीँबाट सुरु हुन्छ विशालको जीवनको अर्को कठिन मोड, जहाँ उसले केवल अक्षर मात्र होइन, जीवनको ठूलो युद्ध लड्नुपर्ने हुन्छ। के विशालले आफ्नो पढाइलाई निरन्तरता दिन सक्ला? के उसको आमासँगको पुनर्मिलन होला?
चिया पसल खरानी भएपछि विशालको ओत लाग्ने ठाउँ पनि गुम्यो। सहरका ठूला घरहरूका झ्यालबाट निस्कने उज्यालोले सडकमा लामो छाया त बनाउँथे, तर ती छायाहरूमा न्यानोपन थिएन। विशालसँग मात्र एउटा फाटेको सर्ट र एउटै पुरानो पाइन्ट थियो। उसले सडकको पेटीमा बसेर रात काट्न थाल्यो, तर उसको मनमा एउटै कुरा खेलिरहन्थ्यो, मैले पढ्नुपर्छ, नत्र मेरो गाउँको त्यो झुपडी र आमाको आँसु कहिल्यै थामिने छैनन्। एक बिहान भोकले रन्थनिएर हिँडिरहेको बेला विशाल एउटा ठूलो कलेजको गेट अगाडि पुग्यो। त्यहाँ सफा लुगा लगाएका, हातमा चिल्ला किताब बोकेका विद्यार्थीहरू गाडीबाट ओर्लिरहेका थिए। उनीहरूको अनुहारमा कुनै चिन्ता थिएन। विशालले सोच्यो, यी विद्यार्थीहरू कति भाग्यमानी छन्। यिनीहरूलाई अक्षरको महत्त्वभन्दा पनि फेसनको बढी चिन्ता छ। त्यही भिडमा एउटा वृद्ध मानिस मोटो चस्मा लगाएर मोटो किताब पढ्दै हिँडिरहेका थिए। उनी त्यो कलेजका पुस्तकालयका प्रमुख शर्माजी थिए। शर्माजीले बाटो काट्न लाग्दा उनको हातबाट केही कागजपत्रहरू सडकमा खसे। गाडीहरू आउँदै थिए, तर कसैले वास्ता गरेन। विशालले दौडिएर ती कागजहरू टिप्यो र शर्माजीलाई बुझायो। शर्माजीले विशालको मैलो अनुहार र तर आँखामा भएको चमकलाई निहाले। उनले सोधे, "बाबु, तिमी यहाँ के गर्दैछौ? तिम्रो स्कुल जाने उमेर होइन र?" विशालले सानो स्वरमा भन्यो, "हजुर, पढ्ने इच्छा त धेरै छ, तर पेटको भोकले स्कुलको गेटसम्म पुग्न दिएन।" शर्माजीलाई विशालको कुराले छोयो। उनले विशाललाई कलेजको पुस्तकालयमा एउटा सानो काम दिए, किताबहरूको धुलो पुछ्ने र तिनलाई मिलाएर राख्ने। विशालका लागि त्यो पुस्तकालय स्वर्ग जस्तै भयो। उसले दिनभरि किताबका दराजहरू सफा गर्थ्यो। जब विद्यार्थीहरू पढ्न आउँथे, ऊ टागै बसेर उनीहरूले के पढिरहेका छन् भनेर चियाउँथ्यो। राति जब कलेज बन्द हुन्थ्यो, शर्माजीले विशाललाई पुस्तकालयकै एउटा कुनामा सुत्न अनुमति दिएका थिए। सबैजना गएपछि विशालले एउटा मैनबत्ती बाल्थ्यो र त्यहाँ भएका ठूला ठूला किताबहरू निकाल्थ्यो। सुरुमा उसलाई धेरै शब्दहरू गाह्रो लाग्थे, तर उसले हार मानेन। उसले शब्दकोशको सहायताले एउटा एउटा शब्दको अर्थ खोज्न थाल्यो। एक रात उसले एउटा विज्ञानको किताब पढ्दै गर्दा सूर्य र चन्द्रमाको ग्रहणको बारेमा थाहा पायो। उसको गाउँमा त ग्रहण लाग्दा राहुले सूर्यलाई निलेको भनेर डरले पूजाआजा गरिन्थ्यो। विशालले सोच्यो, शिक्षाले त भ्रमका पर्दाहरू उघारिदिने रहेछ। उसले प्रत्येक रात नयाँ विषय सिक्दै गयो। इतिहास, राजनीति र साहित्यका पुस्तकहरूले उसको सानो संसारलाई निकै फराकिलो बनाइदिए। उसले बुझ्यो कि गरिबी केवल पैसाको अभाव मात्र होइन, यो त चेतनाको अभाव पनि हो। तर सहरमा सबै मानिस शर्माजी जस्ता दयालु हुँदैनथे। कलेजका केही धनी विद्यार्थीहरूले विशाललाई धुलेकेटो भनेर गिज्याउँथे। उनीहरू जानी जानी किताबहरू भुइँमा फालिदिन्थे र विशाललाई उठाउन लगाउँथे। एक दिन एउटा घमण्डी विद्यार्थीले विशालको हातमा भएको एउटा पुरानो कापी खोस्यो, जसमा विशालले आफूले सिकेका कुराहरू टिपोट गर्ने गर्थ्यो। "ओहो, यो नोकरले त अङ्ग्रेजी पो सिक्न थालेछ। I want to be a great man रे।"
भन्दै उसले सबैका अगाडि विशालको खिल्ली उडायो र त्यो कापी च्यारेर झ्यालबाट बाहिर फालिदियो। विशालको मुटु गाँठो परेर आयो, तर उसले जवाफ दिएन। उसले शान्त भएर ती च्याप्तिएका पानाहरू टिप्यो। उसलाई थाहा थियो, रिसले होइन, सफलताले मात्र यी अपमानहरूको बदला लिन सकिन्छ। उसले मनमनै कसम खायो, एक दिन म यस्तो मान्छे बन्ने छु कि यी सबैले मेरो कुरा सुन्न बाध्य हुनेछन्। केही समयपछि कलेजमा एउटा ठूलो निबन्ध प्रतियोगिता हुने घोषणा भयो। शीर्षक थियो, मेरो देशको गरिबी र शिक्षाको अवस्था। प्रथम हुनेलाई छात्रवृत्ति र ठूलो नगद पुरस्कार दिइने घोषणा गरिएको थियो। विशालको मनमा ढुकढुकी बढ्यो। उसलाई पुरस्कारको लोभ भन्दा पनि आफ्नो कथा संसारलाई सुनाउने इच्छा थियो। तर समस्या यो थियो कि ऊ त्यो कलेजको विद्यार्थी थिएन। उसले शर्माजीसँग आग्रह गर्यो, हजुर, मलाई पनि यो प्रतियोगितामा सहभागी हुन दिनुहोस्। म नाम नलेखी एउटा निबन्ध बुझाउँछु। शर्माजीले विशालको हिम्मत देखेर उसलाई एउटा मौका दिने निर्णय गरे। विशालले 3 रात सुतेन। उसले आफ्नो जीवनको हरेक भोगाई, ती भोकका रातहरू, आमाको बिरामी अनुहार र झ्यालमुनि लुकेर सुनेका अक्षरहरूको पीडालाई शब्दमा उतार्यो। उसले लेख्यो, गरिबी त्यो पर्खाल होइन जसले बाटो छेक्छ, यो त त्यो चुनौती हो जसले मानिसलाई लड्न सिकाउँछ। उसले आफ्नो निबन्ध एउटा खाममा राखेर अज्ञात नाममा बुझायो। प्रतियोगिताको नतिजा सुनाउने दिन आयो। कलेजको हल विद्यार्थी र शिक्षकहरूले भरिएको थियो। मुख्य अतिथिले खाम खोलेर विजेताको नाम घोषणा गर्न लागे। यस वर्षको निबन्ध प्रतियोगिताको विजेता हुनुहुन्छ एउटा यस्तो व्यक्ति जसको नाम यहाँ लेखिएको छैन, केवल एक सङ्घर्षशील बालक लेखिएको छ। सबैजना अचम्ममा परे। जब शर्माजीले विशाललाई मञ्चमा बोलाए, सबै विद्यार्थीहरू हाँस्न थाले। यो त पुस्तकालयको काम गर्ने केटो हो, यसले कसरी यस्तो उत्कृष्ट निबन्ध लेख्न सक्छ? यसले कतैबाट चोरेको हुनुपर्छ। भिडबाट आवाज आयो। प्रधानाध्यापकले विशाललाई सोधे, बाबु, के तिमीले यो आफै लेखेका हो? यदि हो भने यहाँ आएर यसका केही हरफहरू सुनाउ त। विशाल मञ्चमा उक्लियो। उसका खुट्टाहरू कामिरहेका थिए, तर आँखामा एउटा अटल आत्मविश्वास थियो। उसले माइक समात्यो र बोल्न थाल्यो। उसले आफ्नो निबन्ध होइन, आफ्नो जीवनको कथा सुनाउन थाल्यो। उसले लेख्यो, तपाईँहरूका लागि शिक्षा एउटा प्रमाणपत्र हो, तर मेरो लागि यो बाँच्ने आधार हो। तपाईँहरू स्कुलको बसमा आउनुहुन्छ, म अक्षरहरूको खोजीमा भिर पहाडा चढेर आएको छु। उसको भाषण सकिँदा पुरै हल शान्त थियो। अघि गिज्याउने विद्यार्थीहरूका टाउकाहरू निहुरिएका थिए, धेरैका आँखा रसाएका थिए। मुख्य अतिथिले विशाललाई अङ्गालो हालेर भने, बाबु, तिमीले आज हामीलाई वास्तविक शिक्षाको
आमाको वियोगले विशालको मनमा एउटा गहिरो खाडल बनाएको थियो, तर त्यो खाडललाई उसले निराशाले होइन, अठोटले भर्ने निर्णय गर्यो। सहर फर्किएपछि विशालको जीवन एउटा मेसिन जस्तै बन्यो। ऊ बिहान कलेज जान्थ्यो, दिउँसो पुस्तकालयमा काम गर्थ्यो र रातभर एउटा ठूलो कारखानाको गेटमा सुरक्षा गार्डको रूपमा उभिन्थ्यो। निन्द्रा उसका लागि विलासिता बनेको थियो। कहिलेकाहीँ त ड्युटीमै उभिएर उनी कलेजको नोटहरू पढ्ने गर्थे। जाडोका रातहरूमा आगो बालेर काप्दै गर्दा उसले अङ्ग्रेजीका मोटा किताबहरू कण्ठ पार्थ्यो। उसको यो लगनशीलता देखेर कारखानाका मालिक पनि अचम्ममा पर्थे। कलेजको अन्तिम वर्षमा विशालले स्वर्ण पदक जित्यो। सहरका ठूला ठूला कम्पनीहरूले उसलाई आकर्षक तलबको अफर गरे, तर विशालको मनमा ती चिल्ला अफिस र गाडीको मोह थिएन। उसको कानमा त अझै पनि आफ्नै गाउँका ती गरिब बालबालिकाहरूको रुवाई गुन्जिरहेको थियो। उसले सबै अफरहरूलाई नम्रतापूर्वक अस्वीकार गरिदियो। उसको यो निर्णय सुनेर कलेजका साथीहरूले भने, विशाल, तिमी पागल भयो? यत्रो दुःख गरेर पढेको त सुख भोग्नका लागि हो नि, फेरि त्यही दुर्गम गाउँमा गएर के पाउँछौ? विशालले मुसुक्क हाँसेर जवाफ दियो, मैले सुखका लागि पढेको होइन, समाजको दुःख मेटाउनका लागि पढेको हुँ। विशालले आफ्नो केही वर्षको कमाई र छात्रवृत्तिको बाँकी रकम पोको पार्यो र आफ्नो पुरानो गाउँ फर्कियो। गाउँ पुग्दा अवस्था झन दयनीय थियो। धेरै युवाहरू कामको खोजीमा परदेशिएका थिए र साना केटाकेटीहरू अझै पनि काँधमा भारी बोकेर जङ्गलतिरै रमाइरहेका थिए। जमिनदार धनवीर अझै पनि त्यही पुरानो रवाफमा थियो। जब विशाल गाउँ पुग्यो, धनवीरले गिज्याउँदै भन्यो, ए, सहर पढेर आएको ठूलो मान्छे त आइपुग्यो, के गर्छौ त अब यहाँ? हाम्रो हलो जोत्ने कि घाँस काट्ने? विशालले शान्त भावले भन्यो, काका, अब म यो गाउँका छोराछोरीलाई हलो होइन, कलम समात्न सिकाउँछु। विशालले आफ्नो अभियान सुरु गर्यो। उसले आफ्नै बाढीले बगाएको पुरानो झुपडीको जग्गा सफा गर्यो र त्यहाँ बाँसको टहरा बनाउन थाल्यो। उसले गाउँ गाउँ डुलेर अभिभावकहरूलाई सम्झाउन थाल्यो, तपाईँका छोराछोरीलाई गोठालो नपठाउनुहोस्, तिनीहरूलाई म पढाउँछु, मलाई पैसा चाहिँदैन, मात्र तपाईँहरूको साथ चाहिन्छ। सुरुमा कसैले विश्वास गरेनन्। मानिसहरूले भने, पढेर के हुन्छ र, आखिर मर्नु नै छ, भारी बोक्नु नै छ। तर विशालले हार मानेन। उसले खेतमै गएर कोदालोसँगै खनेर किसानहरूलाई शिक्षाको महत्त्व बुझाउन थाल्यो। विशालको पहिलो विद्यार्थी उही जमिनदार धनवीरको कामदारको छोरो थियो।
बिस्तारै अरू 5-6 जना केटाकेटीहरू पनि आउन थाले। विशालले उनीहरूलाई कथा सुनाउँदै, गीत गाउँदै र खेल खेल्दै अक्षर सिकाउन थाल्यो। उसले आफैले कोरेका चित्रहरूबाट संसारका कुराहरू देखाउन थाल्यो। यो समाचार बिस्तारै छिमेकी गाउँहरूमा पनि फैलियो। नारायण सर, जो अहिले अवकाश भइसकेका थिए, उनी पनि विशालको यो जोश देखेर सहगाउन आइपुगे। "विशाल, तिमीले मेरो सानो प्रयासलाई आज विशाल वृक्ष बनाउँदैछौ," नारायण सरले खुसी हुँदै भने। तर यो अभियानमा बाधा पुर्याउने मान्छेहरूको कमी थिएन। धनवीरले देख्यो कि केटाकेटीहरू पढ्न थालेपछि उसको काम गर्ने मान्छे घट्न थाले। उसले गाउँलेहरूलाई भड्काउन थाल्यो, "यो विशालले हाम्रा छोराछोरीलाई विद्रोही बनाउँदैछ, यसले धर्म र संस्कृति बिगार्छ।" एक रात धनवीरका मान्छेहरूले विशालले बनाएको बाँसको टहरामा आगो लगाइदिए। विशालले आँखा अगाडि आफ्नो मेहनत जलिरहेको देख्यो, तर ऊ रोएन। उसले भोलिपल्ट बिहानै त्यही जलेको ठुटो समातेर भुइँमा अक्षर कोर्न सुरु गर्यो। उसको यो दृढता देखेर गाउँलेहरूको मन पग्ल्यो। उनीहरूले महसुस गरे कि विशाल केवल आफ्ना लागि होइन, उनीहरूका सन्तानको भविष्यका लागि लगिरहेको छ। गाउँका युवाहरू एकजुट भए। उनीहरूले मिलेर ढुङ्गा र माटोको पक्की भवन बनाउन सुरु गरे। कसैले काठ ल्याए, कसैले ढुङ्गा बोके। यो केवल एउटा स्कुल मात्र थिएन, यो त गाउँको एकताको प्रतीक थियो। विशालले यसको नाम आमा स्मृति शिक्षा निकेतन राख्यो। स्कुल तयार भएपछि विशालले सहरका आफ्ना पुराना साथीहरू र सामाजिक संस्थाहरूलाई पत्र लेख्यो। उसले गाउँमा इन्टरनेट र कम्प्युटर ल्याउने प्रयास गर्यो। कलेजका ती शर्माजीले पनि धेरै किताबहरू पुस्तकालयका लागि पठाइदिए। केही वर्षमै त्यो दुर्गम गाउँ शिक्षाको नमुना गाउँ बन्यो। जहाँ पहिले मानिसहरू झाँक्री र अन्धविश्वासको पछि लाग्थे, अब त्यहाँ एउटा सानो स्वास्थ्य चौकी पनि खुल्यो। विशालले प्रौढ कक्षाहरू पनि सुरु गरे, जहाँ वृद्ध वृद्धाहरूले आफ्नो नाम लेख्न सिके। एक दिन धनवीर आफै लुरुलुरु विशाल कहाँ आयो। उसको छोरो सहरमा बिग्रेर घर फर्केको थियो। धनवीरले हात जोडेर भन्यो, "विशाल बाबु, मलाई माफ गर, मैले पैसालाई ठूलो ठाने, तर बुद्धि नै सबैभन्दा ठूलो धन रहेछ। मेरो छोरालाई पनि तिम्रो स्कुलमा ठाउँ देऊ।" विशालले मुसुक्क हाँसेर उसलाई स्वागत गर्यो। विशालको सङ्घर्षको कथा अब देशैभर फैलियो। सरकारले उनलाई राष्ट्रिय शिक्षा रत्न पदकले सम्मानित गर्ने निर्णय गर्यो। पुरस्कार लिनका लागि ऊ राजधानी पुग्यो। मञ्चमा उभिएर जब उसले भाषण दिन सुरु गर्यो, उसको अनुहारमा त्यही 10 वर्षको बालकको झल्को थियो, जो भारी बोकेर स्कुलको झ्यालमुनि लुक्थ्यो। उसले भन्यो, "मलाई यो पदक मेरो सफलताका लागि होइन, बरु यो देशका ती लाखौं बालबालिकाहरूका लागि चाहिएको हो, जो अझै पनि गरिबीका कारण अक्षरबाट टाढा छन्। शिक्षा कसैको व्यक्तिगत पेवा होइन, यो त हरेक मानवको जन्मसिद्ध अधिकार हो।" भाषण सकेपछि विशाल सिधा आफ्नो गाउँ फर्कियो। ऊ त्यो बगारमा गयो जहाँ उसकी आमाको अन्तिम संस्कार गरिएको थियो। उसले आफ्नो पदक त्यही बगारको ढुङ्गामा राख्यो र आँखा बन्द गरेर आमालाई सम्झ्यो। उसले महसुस गर्यो कि आमा कता कतैबाट मुस्कुराइरहेकी छिन्। विशालले आफ्नो जीवनको 30 वर्ष लामो सङ्घर्षपछि एउटा कुरा प्रष्टसँग बुझ्यो। गरिबीले शरीरलाई कमजोर बनाउन सक्छ, तर यदि मनमा दृढ इच्छा शक्ति र शिक्षाप्रतिको साँचो भोक छ भने संसारको कुनै पनि शक्तिले मानिसलाई सफल हुनबाट रोक्न सक्दैन। आज त्यो गाउँमा कोही पनि अशिक्षित छैनन्। विशालले स्थापना गरेको स्कुलबाट पढेर कति डाक्टर बने, कति इन्जिनियर त कति कृषिविज्ञ, तर सबैको एउटै उद्देश्य छ, आफ्नो गाउँको सेवा गर्नु। विशाल अहिले सेतो कपला भएको वृद्ध भइसकेको छ, तर ऊ अझै पनि हरेक बिहान स्कुलको गेटमा उभिएर केटाकेटीहरूलाई स्वागत गर्छ। उसको कथाले पुस्तौं पुस्तासम्म एउटै सन्देश दिइरहनेछ, सङ्घर्ष नै जीवन हो र शिक्षा नै त्यो उज्यालो हो जसले अन्धकारलाई सधैँका लागि परास्त गरिदिन्छ। यो थियो आजको कथा। तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी हरेक दिन यस्तै नयाँ नयाँ कथा लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हामी फेरि भोलि अर्को कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, शुभ दिन।